हेलो गाइज, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म छु अहिले मेरो जन्मभूमि कालिमाटी गाउँपालिका अनि तिर हैन। आज म चाहिँ मेरो गाउँठाउँको यो खेतबारीहरू देखाउन गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै म भिडियोलाई अगाडि बढाइरहेको छु र अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने एउटा आशाका साथ तपाईँहरूलाई एउटा भन्न चाहेँ है। अनि यो हाम्रो खेतीपाती गर्ने जग्गा जमिन, हामी चाहिँ जिउला भन्छ यसलाई। हामीहरू अलि माथि लेकतिर बस्ने भए हुनाले, अलि डाँडातिर बस्ने भए हुनाले यसलाई खेतीपाती योग्य जमिन भएर यसलाई चाहिँ हामीले जिउला भन्ने गर्छ। अनि हामी जिउलामा चाहिँ के गर्छ भन्दा धान लगाउने अनि गहुँ लगाउने गर्छ होइन। अब धानको सिजन आएको छ, हामी जोत्ने खन्ने यताउति गरेर भ्याएर पनि अहिले चाहिँ हामी धान लाउन गइरहेका छौँ होइन। अब त्यही हो, धान लाउने बारीहरू खेतहरू हामी देखाउन गइरहेको छु, तपाईँहरू हेर्नु होला। यो चाहिँ अहिले हामी चाहिँ टाट्के भन्ने ठाउँमा छौँ। टाट्केदेखि अब दानी गौरा भन्ने ठाउँमा जान्छौँ होइन। त्यहाँदेखि शारदा पुल, शारदा पुल हुँदै त्यहाँको तपाईँलाई देखाइदिनेछु त्यहाँबाट दामी भ्यूहरू। अनि तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँबाट है। अनि शारदा पुल हुँदै हामी पुतली बजार, पुतली बजारदेखि फेरि शारदा पुल आएर शारदा पुलबाट सिमल चोकसम्मको यात्रा गर्नेछौँ। अनि तपाईँहरूलाई कस्तो लाग्नेछ त्यो सब दिनु होला। यो चाहिँ हाम्रो दानी गौरा केशरबहादुर बुढाथोकीको घर, ए बुढाको घर है। अनि हामी यहाँदेखि जाँदैछौँ छड्के छड्के पारामा। मैले तपाईँहरूलाई देखाइरहेको छु। यो पारिपट्टिको जङ्गल देख्नुहुन्छ, यो जङ्गल हो रिठाचौर, रिठाचौर भन्छ यता पारितिरको जङ्गललाई होइन। अब हामी शारदा पुल नजिक नजिकै पुग्न आँटेका छौँ। शारदा पुलनिर पुगिसकेपछि तपाईँहरू देख्नुहुनेछ त्यतातिरको एकदम बवाल भ्यूहरू। त्यो भ्यू कस्तो लाग्नेछ तपाईँहरू भन्न सक्नुहुन्छ आफ्नो कमेन्ट मार्फत। कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। अनि हामी चाहिँ आइपुग्यौँ अब शारदा पुल। शारदा पुल भनेको यो अगाडिको पुल। अनि हाम्रो शारदा नदी हो यो। यहाँ पारी देखिरहेको जुन छ नि, यो चाहिँ हाम्रो सिद्धकुवा भन्छ क्या, यसलाई सिद्धकुवा भन्छ। यो चाहिँ अग्लो डाँडा हो। यहाँदेखि धेरै दामी भ्यूहरू देखिन्छ। कुनै दिन म यो ठाउँमा गएर पनि भिडियो बनाउने छु। यो हाम्रो शारदा खोलाको पुल, अनि यो शारदा खोला, अनि त्यस पछाडि यहाँदेखि देखिरहेको जुन खेतबारीहरू छ नि, यो चाहिँ हाम्रो धान गहुँ लगाउने खेतबारी हो। यहाँदेखि माथि त्यो डाँडासम्मै छ है। अनि यो चाहिँ हाम्रो ढोरेनदेखि हल्का तलतिर पिसियो भन्ने ठाउँ छ क्या, हो त्यो पिसियो चोक भन्ने, पिसियो बजार भन्ने ठाउँ हो। यो चाहिँ पिसियो बजारनिरको घरहरू, खासै धेरै ठुलो बजार त छैन, दुई चारवटा घरहरू छ, त्यहीलाई हो बजार भन्ने। अनि यो चाहिँ हाम्रो कान्छा ग्रिल उद्योग पऱ्यो है। यहाँदेखि पाल्नपट्टिको जङ्गल चाहिँ अब ठ्याक्कै नाम त थाहा छैन मलाई, तर जङ्गलै हो भनौँ न होइन। अनि हाम्रो कन्स्ट्रक्सन चलिरहेको छ यहाँ कालिमाटीको एउटा कन्स्ट्रक्सन होइन, त्यो चाहिँ यहीँनिर छ। यो चाहिँ अब कालो पत्रे गर्नको लागि यहाँ चाहिँ यो कालो लेदोलाई त्यो गलाउने ठाउँ हो। अनि कन्स्ट्रक्सन भनेको चाहिँ यहाँनिर होइन, यता हो, यो चाहिँ कन्स्ट्रक्सन हो। अनि हामी चाहिँ अब जाँदैछौँ पुतली बजार। पुतली बजारनिर अब हल्का सानसानो, लगभग यो ठाउँको सबभन्दा ठुलो बजार भनेको यही नै हो। यसलाई चाहिँ बजार भन्छौँ हामी। हाम्रो गाउँठाउँको सबभन्दा ठुलो बजार भनेर चिनिन्छ यो पुतली बजार हो होइन। यहाँ चाहिँ अलि दुई चारवटा घरहरू अलि बाक्लो रूपमा छ, अनि त्यही भएर यहाँदेखि चाहिँ हामी अब जाँदैछौँ चौकी बजारसम्म होइन। चौकी बजार ठ्याक्कै त जाँदैनौँ, गाउँपालिका जाने बाटोसम्म पुग्नेछौँ। यो हाम्रो पण्डित बाजेको घर है। यो चाहिँ हाम्रो तल्लो मन्दिर हो, हाम्रो कालीमाटी देउती बजैको तल्लो मन्दिर भन्छ यसलाई होइन। हामीहरू जाँदैछौँ अब ठ्याक्क कहाँनिर भन्दा नि हामी अब चौकी बजार नजिक नजिकै पुग्न आँट्यो है। अनि कस्तो लाग्यो गाइज होइन, तपाईँहरूलाई भन्न सक्नुहुन्छ आफ्नो कमेन्ट मार्फत है। हामी तपाईँहरूको लागि कमेन्ट बक्स जहिले नै ओपन गर्नेछौँ होइन। हामी हो यहीँसम्म मात्र यात्रा हुनेछ हाम्रो। अनि यहाँदेखि फर्केर अब तलतिरको भ्यूहरू देखाउँदै तपाईँहरूलाई म जानेछु होइन। यहाँदेखि अब हामी रिटर्न भयो है। अनि यहाँनिर चाहिँ हाम्रो नोबेल ब्याङ्क छ क्या हल्का अगाडि होइन।
यो चाहिँ होइन, फेरि यो यही भन्न ठान्नु होला, यो चाहिँ होइन है, यो चाहिँ एउटा सामान्य घर मात्र हो। अनि हाम्रो नोबेल ब्याङ्क कहाँनिर भन्दाखेरि नि यहाँ देख्नुभयो नि हरियो बोर्ड हो, यही हो क्या। अनि यो हरियो बोर्ड चाहिँ नोबेल ब्याङ्क हो होइन। अनि त्यहाँनिर हाम्रो ब्याङ्क कालिमाटी गाउँपालिकामा भएको भने यति मात्र ब्याङ्क हो होइन। अनि यो तल्लो रोड गएको चाहिँ त्यहाँ स्वास्थ्य चौकी पुग्ने हो, तर स्वास्थ्य चौकी हो कि होइन जस्तो छ होइन। अब हामी रिटर्न भयो होइन। अब तलतिरको देखाइरहेको छु, यो पाल्नपट्टि देखिरहेको रिट्ठा चौर भन्ने जङ्गल हो होइन। अनि हाम्रो टप पार्कको यही घरमा छ है फेरि। टप पार्क भनेर खोलेको छ नि त हाम्रो कालिमाटी गाउँपालिकामा होइन, त्यही हो। अनि यही हो हाम्रो पुतली बजार है। अनि यहाँनिर दुई चारवटा घरहरू बाक्लो रूपमा छ। अनि हल्का बजार जस्तो छ क्या, यसलाई चाहिँ हामी पुतली बजार भन्छौँ होइन। अनि त्यस पछाडि तपाईँहरू देख्नुहुनेछ, यहाँदेखि हामी पिसियोबाट देखाउनेछौँ, पिसियो चोकबाट होइन, पिसियो बजारबाट तलतिरको अघि हामीले माथितिरको देखाइरहेको थियौँ भने अब तलतिरको त्यो खेतीपाती योग्य ठाउँहरू देखाउनेछौँ। त्यहाँ कतिपय मान्छेहरूले रोपिसकेको छ भने कतिपय मान्छेहरूले रोप्दै पनि छ होइन, त्यहाँ देखाउनेछौँ। अनि हामीले त्यहाँ अघि सिद्ध गुवाको कुरा गर्दै थियौँ, म त्यही सिद्ध गुवा पारी देखिरहेको छ होइन, डाँडा बादल लागेको, बादल भन्नाले पनि त्यो ढुसी लागेको क्या, त्यसलाई चाहिँ सिद्ध गुवा भन्छौँ हामी होइन। अनि यहाँदेखि देख्न सक्नुहुन्छ खेतहरू देखिरह्यो होइन, यहाँ धेरै जस्तो त रोपिसकेको छ अहिलेसम्म होइन। कसैले चाहिँ अलि रोप्दैछ, कसैले हल्का हल्का बाँचो पनि हुनसक्छ होइन। अब यस्तै हो, कामकाज गर्दा गर्दै कहिलेकाहीँ ढिलो चाँडो हुन्छ होइन, त्यही हो, कहिलेकाहीँ ढिलो चाँडो गर्नुपर्छ। यहाँदेखि बबाल होइन भ्यू देखिरहेको छ होइन। मेरो मोबाइलको क्वालिटी चाहिँ हल्का कम छ क्या, त्यही भएर त अलि अनि राम्रो अझै खिच्न सकेको छैन मेरो क्यामेराले, तर पनि मैले तपाईँहरूलाई जस्तो छ त्यस्तै तरिकाले देखाउने प्रयास गरिरहेको छु र तपाईँहरू राम्रो मानेर हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। अन्तिमसम्म हेरिदिनु होला भन्दै हजुरहरूलाई बिन्ती पनि बिसाउन चाहेँ होइन। यो चाहिँ हाम्रो शारदा पुलदेखि तलतिरको यसलाई भन्छ खै के मर्क्याल टापु के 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 भन्ने ठाउँ चाहिँ हो, मलाई खासै याद पनि भएन होइन। यता चाहिँ खेतीपाती गरिसकेका छन् लगभग। यहाँ यतातिरको मान्छेहरू अलि फास्ट नै हुन्छ, अलि अगाडि नै धान सान लाएर राखिहाल्छ क्या। हाम्रो माथितिर गहुँ छर्दाखेरि यतातिर गहुँ टुसाइसकेको हुन्छ, अनि हाम्रो माथितिर धान रोप्दाखेरि यतातिर चाहिँ जागिसकेको हुन्छ क्या, मतलब जरा गाडिसकेको हुन्छ होइन। त्यस्तो छ होइन। यतातिरको अलि माहौल अलिक फास्ट नै हुन्छ नि यतातिरको मान्छेहरू। अनि हामी जाँदैछौँ फेरि शारदा मतलब ढोरेनीसम्म। ढोरेनीबाट फेरि हामी लाग्नेछौँ माथितिर खलङ्गा जाने रोड। खलङ्गा जाने रोड हुँदै हामी कहाँनिर भन्दाखेरि खलङ्गा चाहिँ पुग्दैनौँ है हामी। हामी चाहिँ सिमल चोकसम्म पुगेर हाम्रो भिडियोलाई अन्त्य गर्नेछौँ है। मैले तपाईँहरूलाई त्यहाँसम्मको सम्पूर्ण चिजबिजहरू होइन, मतलब ठाउँहरू, त्यहाँको गतिविधिहरू होइन, सबै देखाउने प्रयास गर्नेछु है तपाईँहरूमाझ। तपाईँहरू बोरिङ नभएर होइन, एकदम मनलाई शान्त राखेर धैर्यतापूर्वक हेरिदिनु होला भन्ने एकदम आशा राखेको छु होइन। मैले तपाईँहरूलाई यहाँदेखि तलतिरको देखाएँ अघिको होइन। अब जाँदैछौँ हामी शारदा पुल। शारदा पुल त पुग्दैनौँ हामी। हामी चाहिँ अब कहाँ पुग्छ भनेपछि नि हामी चाहिँ पुग्छ क्या ढोरेनी। ढोरेनीबाट अनि सिमल चोक हुँदै हाम्रो यात्रा सिमल चोकमै गएर टुङ्गिने छ होइन। तपाईँहरूलाई आज विशेष किन यो भिडियो बनाएको, के कारणले बनाएको भन्दा पनि नि मैले चाहिँ यो कालिमाटीमा भएको यो जुन छ नि खेतीपाती योग्य जग्गा जमिनहरू, अनि हाम्रो एउटा जुन हामीले खेतीपाती गर्ने होइन ऊहरू छ नि, त्योहरू देखाउनलाई तपाईँहरूलाई मैले यो भिडियो बनाइरहेको छु क्या होइन। यो चाहिँ हाम्रो ढोरेनी चोक होइन। यहाँदेखि अब हामी माथितिर लाग्यो है। यो चाहिँ खलङ्गा जाने बाटो पर्दछ। मैले तपाईँलाई बाटो देखाएको छैन, किनभने बाटोभन्दा पनि आज विशेष मैले देखाउन चाहेको कुरा चाहिँ अर्कै हो, खेतीपाती गरिरहेको माहौल अनि त्यहाँको खेतीपाती योग्य जग्गा जमिनहरू देखाउन खोजेको होइन। त्यही भएर मैले खासै बाटोहरू देखाएको छैन, तपाईँहरूलाई देखाउन गइरहेको छु मैले होइन। यहाँको बवाल बवाल सिनहरू, बवाल बवाल नजराहरू होइन।
तपाईँहरू हेर्नुहोस्, आनन्द लिनुहोस्। कालिमाटी गाउँपालिका कस्तो रहेछ एकचोटि तपाईँहरू म सँगसँगै भ्रमण गर्नुहोस् न होइन। मैले मेरो ठाउँलाई भ्रमण गराउँदैछु, तपाईँहरू गर्नुहोस्। सायद तपाईँले कालिमाटी गाउँपालिका कसैले सुन्नु नै भएको छैन होला, कसैले चिन्नु नै भएको छैन होला, कसैले देख्नु भएको छैन होला, कसैले देख्नु भएको छ होला, कसैले कस्तो छ भनेर जिज्ञासा पनि लिइराख्नु भएको छ होला। म सबै जिज्ञासाहरू मेटाउन गइरहेको छु। यो हाम्रो कालिमाटी गाउँपालिकामा रहेको होइन खेतीपाती योग्य जग्गा जमिनहरू तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मकै लगाएको रहेछ। यो चाहिँ हाम्रो गणेश दाईहरूको घर चाहिँ हो जस्तो लाग्छ होइन। गणेश दाई अनि को कसको छ क्या हाम्रो यता दाईहरू हुनुहुन्छ होइन। अब यहाँदेखि चाहिँ सुरु भयो अलिकति ठुलो फाँटहरू होइन, खेतीपाती हो कि। अब यतातिर चाहिँ अलि जोत्दैछन्, जोत्ने खन्ने काम भइरहेको रहेछ होइन। मान्छेहरू जोतिसिरहेको छैन अझै पनि, यता अझ बनाउँदैछ है। अब देखाउँदैछु तपाईँहरूलाई म यहाँ टनेला है, टनेल भन्छ कि के भन्छ होइन, त्यो तरकारी सरकारी लाउनलाई बनाएको क्या। ओहो यस्तो बनाउँछ क्या हाम्रो। अब टक्क यसरी पानी ताल लाएर राख्ने होइन, टक्क माटो साटो त्यो मथेर के के बनाएर हुन्छ नि त, लिर्को सिर्को, अनि लिर्को नै दाँजे लाएर अनि टक्क पानी राखेर तालिदिएपछि एकचोटि त्यो दाँजे लाउने अनि लिर्को लाउने अनि रोप्ने हुन्छ क्या। यहाँ रोपिसकेको रहेछ, यहाँ चाहिँ रोपिसकेको छ होइन। यहाँ चाहिँ बिउ काट्नै बाँकी रहेछ, यो चाहिँ बिउ हो होइन। यहाँ चाहिँ रोपेको हो, उता मकै छ होइन। रमाइलो छ जे होस्, कस्तो बवाल हुन्छ क्या यो किसानी लाइफ भन्ने पनि एकदम बवाल लाइफ हो होइन। मलाई चाहिँ एकदम मनपर्छ यो किसानी लाइफ। तपाईँहरूलाई कस्तो लाग्छ होइन? अब आफ्नो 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 चोइस हो, कसैलाई मनपर्छ त कसैलाई मन पर्दैन। तर मलाई किसानी लाइफ चाहिँ एकदम धेरै मनपर्छ, एकदम धेरै रमाइलो हुन्छ होइन। खेत रोप्दादेखि लिएर होस् या त आली खन्ने बेला होस् होइन, कस्तो मजा हुन्छ क्या। अब मजा पनि हुन्छ, सजा पनि हुन्छ होइन। सजा किन हुन्छ भन्नु होला, अब हामीले खेतीपाती लाउँदाखेरि होइन खुट्टाहरू एकदम हिलोले खाएर होइन, कसैले अब रक्सी सक्सी खाएर सिसा सिसा फालिदिएको हुन्छ उता, त्यो मतलब बियर बोतलहरू फोरेर क्या सिसाहरू फालिदिएको हुन्छ खेततिर। अब उस्तै मात्तिएको होइन, उस्तै फटाहरूले होइन, कतिपय ढुङ्गाहरू त्यस्तै धारिलो पनि हुनसक्छ, ढाँडोहरू हुन्छ होइन, त्यस्तोहरू बिच्छ। बिच्दाखेरि चाहिँ अब खुट्टाहरूमा एकदम घाउ हुने होइन, यस्तो काट्ने टाइपको हुन्छ। कतिको खुट्टा कसरी काट्छ, कतिको खुट्टा कति घाउ हुन्छ होइन। कतिपय हिलाले खाएर खुट्टाहरूको छाला फालिदिएर होइन एकदम घाउहरू बनाइदिन्छ। अब त्यो पनि दर्दनाक होइन हुन्छ हुन चाहिँ। अब त्योभन्दा नि रमाइलो पलहरू चाहिँ एकदम छुट्टै छ क्या। मतलब होइन खेतीपातीको बेलामा कस्तो हुन्छ भन्दाखेरि नि अब टक्क आज मेरो खेत रोपाइ छ अरे होइन, यहाँ पारी खेत रोपाइ भइरहेछ यहाँ, यो चाहिँ हाम्रो रूप्सी दिदीको खेत रोपाइ होइन। कस्तो हुन्छ भन्दाखेरि नि आज मानौ खेत रोपाइ छ होइन, जस्तै यहाँनिर खेत रोपिरहेको छ नि, खेत रोपाइ छ हाम्रो भने, अनि बिहान रोटी सोटी हालेर खानासाना बनाएर चनासना भुटेर होइन, अचार सचार एकदम खानको लागि मिठो मिठो एकदम डाइटवाला कुराहरू क्या, दही सही होइन, दही चिउराहरू, माछा मासुहरू, माछा भन्नाले पनि मासु चाहिँ एकदम धेरै खुवाउँछ क्या यस्तो काममा होइन, किनभने इनर्जी चाहियो नि त होइन। रमाइलो हुन्छ क्या यस्तो बेला चाहिँ, एकदम रमाइलो आनन्द टाइपको होइन, यस्तो बवाल हुन्छ। सबजना मिलेर रोप्छ होइन, सबजना मिलेर छेउकुना तान्ने होइन, अनि सबजनाले यस्तो मिलेर काम गर्ने, मतलब दुई चार हल बल्ल हुन्छ होइन। बल्ल भन्नुको मतलब गोरु है, हाम्रोतिर फेरि बल्ल पनि भन्छ क्या होइन, गोरुहरू हुन्छ। एकजनाले होइन त्यो दाँजे मतलब त्यो दाँत गरेकोवाला हुन्छ क्या, दाँजे लाउने हुन्छ होइन, अरूले एउटाले लिर्को लाउने, एउटाले रोपो फाल्ने, एउटाले छेउकुना तान्ने, एउटाले अरूले होइन रोपानीले रोप्ने टाइपको हुन्छ क्या। यही हो गाइज मैले तपाईँहरूलाई देखाउन खोजेको कुराहरू। र आज हामी रोपाइँमा छौँ अनि यो रोपाइँ चलिरहेको छ। यही रोपाइँमा आज यो भिडियोलाई मैले यहीँ सिधाउन चाहेँ होइन। अब भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि बाई बाई।